सत्यले म त गयो भने यार, यो साइकलवाला एकै मेरो त मुटुले ठाउँ छोडे गयो यो मान्छे भने यार। यहाँ अगाडि यो पर पुगिसक्यो है, यहाँ अहिले गाडी त जाम भइसक्यो होइन। मान्छे के हो? ए हो, के छ खबर, केटो आन्टी लभर, केटो आन्टी लभर। यो गीत अहिले ट्रेन्डमा चलिरहेको रहेछ गाइज होइन। अनि मैले नि गाइदिएँ। अनि हाम्रो म्युजिक भिडियोको लागि फिमेल आर्टिस्ट खोजिरहेको छौँ हामीले, खोइ त कसैले कन्ट्याक्ट गर्नुभयो भने त म्युजिक भिडियो खेलाउँछौँ भन्दा पनि मान्छे भेटिरहेको छैन। अब विश्वास नलागेर होला, हामी आउरे बाउरेहरूले भनेको कुरा नपत्याउनु भयो होला। It's okay, हामी अडियो मात्रै रिलिज गर्छौँ केही दिन पछाडि। त्यसो भए हुनुहुन्छ भने 1 विकको टाइम छ, कोही फिमेल आर्टिस्ट हुनुहुन्छ अब उपत्यकाभित्र कन्ट्याक्ट गर्नु होला, हुनुहुन्न भनेदेखि अब त्यही हो। सो सबैजनालाई स्वागत छ एक नयाँ भ्लगमा। धेरै दिन पछाडि आज फेरि भ्लग लिएर आएको छु गाइज। हिजो लाइभ आइयो, अस्ति के भिडियो हालेको थिएँ, अनि त्यस पछाडि आज खोइ धरारातिर जाने भन्ने कुरो पनि छ घुम्नको लागि होइन। म जहाँसम्म फुर्सद मिल्छ धरारा जान्छु। अनि मेरो नेसनल कार्ड पनि आएको रहेछ, राष्ट्रिय परिचय पत्र नारायणहिटीमा, त्यहाँ पनि पुग्नु छ मलाई लिनको लागि। Let's go, अहिलेको लागि धेरै गल्फती नगरौँ। भोक लागेको बेलामा त कहिले खानु पाइँदैन कि। अहिले 10 बज्यो होइन, भोक त लाग्यो होइन। खाने टाइम चाहिँ मेरो 10:30तिर हो खाना। म एकछिन अफिस आएर अनि यहाँ बाहिर काम परेर निस्केको थिएँ, यस्तो जाम छैन बाटो। अहिले म ठ्याक्कै सिंहदरबारमा छु। ए ट्राफिक लाइट त रहेछ त, के हो यतिसम्म जाम भयो? दुई खेप परिसक्यो यार एउटै चोकमा जाम पनि। एक सत्यले बाँच्यो यार यो साइकलवाला। यहाँ अगाडि यो पर पुगिसक्यो है, यहाँ अहिले गाडी त जाम भइसक्यो होइन। म लगभग 40को स्पिडमा थिएँ, यो त अहिले सिधा बाटो छ, 40को स्पिडमा थिएँ कुदिरहेको थिएँ है। एउटा साइकल यस्तो गरेर आयो कि कलेज पढ्ने केटा रहेछ है, यस्तो गरेर आयो कि मैले देब्रेतिर गाडी मोडेँ कि ब्रेक हान्न नसकेर एकै सत्यले बाँच्यो भने राम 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 राम। मेरो त मुटुले ठाउँ छोडे गयो यो मान्छे भने यार। म अस्ति उनी पठाउवालालाई गाली गर्दै हिँड्थेँ कि यस्तो यस्तो त नगर न साथी हो भनेर भन्थेँ है। अब मैले जति पनि बाइकवालाहरूको हरकत देखाइरहेको हुन्छु नि भ्लगमा, त्यो प्रायः सबै पठाउ इन्ड्राइभ गर्नेहरू के हुन्छ क्या। अब अस्ति एकचोटि त मैले भनिहालेँ है, पुरा स्पिडमा एक रफ्तारमा कुदिरहेको छ, अचानक हात छोडेर मोबाइलतिर लग्यो है। अब त्यो होल्डर हुन्छ नि यहाँ, हुन्छ नि मोबाइल होल्डर हुन्छ नि, मोबाइल स्ट्यान्ड। अब सायद उसको रिक्वेस्ट आयो होला, केही आयो होला, ऊ उतातिर ध्यान भयो। एक बिच रोडमा एक्कासी बाइक स्लो गर्दाखेरि पछाडिको गाडीले ब्रेक हान्न भ्याएन भने उडेन। अब मैले यही कुरा अस्ति भ्लगमा भन्दाखेरि अब पठाउ राइडरहरू नेपालमा कति छ थाहा छ कि छैन, फेरि एकजुट भयो भने नि तेरो हालत के हुन्छ भनेर मलाई भन्छन् होइन। अब त्यो हुन त त्यस्तो हो, अब यो दिमाग भए मान्छेले त कमेन्ट गरे होइन, त्यो नभएकै मान्छेले गरे हो होइन। जे भयो कस्तो भन्दाखेरि बाइकवालालाई त्यसरी हानेर क्षतिपूर्ति तिर्नु कुनै ठुलो कुरो भएन क्या, मान्छेको ज्यानको सवाल हुँदैन। अहिले एक सत्यले म त गयो भने यार यो साइकलवाला एकै दायाँ बायाँ यसो अलिअलि हेर्नुपर्छ कि। अब साइकल भने त यस्तो यस्तो गरेर कुद्ने चिज हो होइन, अब गाडी जस्तो पनि हुँदैन होइन, अब सेफ्टी पनि हुँदैन। थेट यार खलपसी नै बनायो झन्डै एसीभित्र बसे मान्छेलाई पनि। र बाटो म बार बार भनिरहेको छु, बाटोघाटो हिँड्दाखेरि चाहिँ एकदमै केयर भएर हिँड्नुपर्छ क्या, दायाँ बायाँ हेरेर। केही फरक पर्दैन कि अलिकति ढिलो जाँडो हुँदैमा। अब धेरै ज्ञान गुणको कुरा दिए जस्तो हुन्छ, ज्ञान बाँडे जस्तो हुन्छ होइन, तर मजाक चल्दैन क्या यो सवारी साधनहरूमा चाहिँ, यो मिसिनेरी चिजहरूमा चाहिँ यहाँ चाहिँ मजाक चल्दैन क्या। अलिकति मिस्टेक हुनु बित्तिकै गयो। मैले कति अब क्षति भोगेको छु, अब म त्यही कुरा सम्झाउनु खोज्छु। अब कहाँ जाऊ न पनि जाऊ, यसरी पर्खिराख्यो भनेदेखि त रात पर्छ त फेरि। गाइज टिकट त लिएँ मैले है, कति हो पैसा, 400 रुपियाँ होइन, सिट पनि पाएँ। आजैबाट फिल्म लाग्यो माग्ने राजा। आजै मैले 12 बजीको सोको टिकट लिएँ होइन, हलै खाली छ। किन यस्तो भएको त फिल्म? माग्ने बुढाको फिल्म पनि यस्तो भइदिरहेको भने। ए 12:30 रहेछ टाइम। ल म चाहिँ आज भने यो साथीले गर्दा यो पनि आज भ्याउने पनि थिइनँ। 12:30को टिकट काटेँ माग्ने राजा फिल्मको। अब सिटी सेन्टरमा यो बिग मुभीमा, बट कसरी खाली भयो आज? म चाहिँ अहिले बाहिर निस्किँदैछु, मसँग किनकि एक्स्ट्रा 45 मिनट टाइम छ होइन हलमा छिर्नको लागि। अलि नोइज आइरह होला गाइस है, सरी, बट आजैबाट लागेको फिल्म रे होइन। अनि बिहानको सो त झन् खाली रे। आज त यति बेला त 45 मिनट अगाडिसम्म हेर्दाखेरि त आधी उधी त फुल भइसक्यो। अब आधी उधी फुल भए पनि 45 मिनटपछि त लगभग भरिहाल्ला होइन, तर क्रेज देखिएन कि। बट म जुन थिङ्किङ लिएर हलसम्म आइरहेको थिएँ नि, किनकि अब म चाहिँ डिस्ट्रिब्युटरसँगै मेरो अफिस भएको कारणले दाइहरूले प्रसाद भाइ जा केटा भनेर भन्नुहुन्छ होइन। दाइहरू पनि अहिले आउनुहुन्छ, हामी चाहिँ डिस्ट्रिब्युटरकै दाइहरूसँग बसेर हेर्दैछौँ होइन। एउटा कुरा कन्ट्रोभर्सीले कसैलाई फाइदा गराउँदो रहेछ, कसैलाई घाटा। त्यहाँ हल्ला चाहिँ के चलिरहेको थियो भन्दाखेरि कन्ट्रोभर्सीले गर्दाखेरि फिल्म चल्न गाह्रो भयो कि, यो यस्तो हुनु राम्रो होइन भन्ने खालको कुरा थियो। I don't know है, बट म चाहिँ मैले त अस्ति नै कुरा गरिहालेँ, माग्ने राजा चाहिँ अब फिल्म चाहिँ म चाहिँ हेर्न जान्छु, तपाईँहरू पनि नजिकको अब हल छ भने चाहिँ जानु होला भनेको थिएँ अस्ति। अनि अब माग्ने बुढा चाहिँ मेरो चाहिँ एकदमै फेभरेट भएको कारणले पनि म चाहिँ जाँदैछु होइन। अब तपाईँहरू पनि कोही नजिकको हलतिर हुनुहुन्छ भनेदेखि जानु होला। बट के गरे यो गाडीले मलाई भन्छ कि क्या हो। अनि मैले चाहिँ हेरेर सपोर्ट गरेँ होइन। मलाई चाहिँ एकदमै पर्सनली पनि राम्रो लाग्ने भएकोले तपाईँहरू पनि नजिकै हुनुहुन्छ भनेदेखि भिजिट गर्नु होला हलसम्म होइन। म रिभ्यू पनि दिन्छु अलिकति हेरेर कस्तो बनाएर रहेछ भनेर। अब फेरि मेरो माग्ने बुढा फेभरेट हो भनेर मैले बढाएर चढाएर भन्ने होइन कि, जस्तो लाग्छ म त्यस्तै भन्छु। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ कहाँ जाँदैछु म, नेसनल आइडी कार्ड होइन, राष्ट्रिय परिचय पत्र लिन नारायण हिटी जाँदैछु। मेरो बन्यो अरे म्यासेज आएको थियो है, अहिले बाटोमा छु म। अर्कै फिल हुँदो रहेछ, धेरै भएछ बाहिर फेरि यसरी भ्लग नबनाएको, यसरी रोडमा ओपन भएर हुन्छ नि। पहिला पहिला त म यस्तो हुँदाखेरि मै गई क्यामेरा अन गरिदिन्थेँ, बोल्नुको त कुरै छाडिदियो। अहिले चाहिँ जतिसुकै मान्छेहरूको बिचमा राखेर मलाई बोल्न लगाऊ होइन, भ्लगमा बोलिदिन्छु होइन। तर अब यस्तो नोइजहरू आउँछ, माइक भएको भए झन् सजिलो हुन्थ्यो है। अनि म बोलेको ठुलो आउनु पऱ्यो नि त भोकल, यो बाहिरतिर टाँटा टिटी आयो भने त गाह्रो हुन्छ नि त। कस्तो कस्तो चाहिँ भइरहेछ। बट अहिले आयो गाइज राष्ट्रिय परिचय पत्र कार्ड। लाइनै बस्नुपर्ने रहेछ, पहिला नै बस्नु परेको थिएन फर्म भर्न आउँदा पनि। भुरुक्कै भयो, अब लाग्यो 12:30 हुन लागिसक्यो, उता टिकटको टाइम भइसक्यो। यो त जम्मै पोलिरहेको त ल गाइज, म चाहिँ यहाँ पठाउमा जान लागेँ, ढिलो भयो मलाई। बस ल। दुईतिरबाट चुना लाग्यो गाइज आज मलाई। एउटा नेसनल कार्ड त ल्याएँ मैले होइन, नेसनल कार्ड ल्याएँ, अर्को अब फिल्म हेर्न जानै पाएन मैले, टिकट उतै अर्को साथीलाई दिएर आएँ, उतै अर्को साथीले हेर्नै पऱ्यो। मैले अब त्यहाँ अलिकति कन्सियस भइयो होइन। अनि म यता ड्युटी नै भ्याउनु पऱ्यो, धराएर जाने भनेको थिएँ, त्यहाँ नै जान पाएन किनकि मेरो अर्जेन्ट काम परिदियो कि अफिसमा होइन। अनि धन्न फिल्म हेर्न जानुभन्दा अगाडि म नेसनल कार्ड लिएर फर्किँदै थिएँ, अनि तुरन्तै फोन आइहाल्यो काम पऱ्यो भनेर, अर्जेन्ट के फेरि अब काम पऱ्यो आइहाल्नु पऱ्यो होइन, नत्र भने जाने भनेर त्यहाँ जाने फिल्म हेरिसक्ने त्यहाँबाट धराएर घुमेर आउने भनेको थियो, त्यो दाइहरू पनि जाने भनेर हुनुहुन्थ्यो। अब साथीहरू थुप्रो थियो, कार्ड एउटा त्यो टिकट उतै दिएर आएँ। अब तपाईँहरूलाई थाहा छ मैले पैसा तिरेर टिकट लिएको भन्ने कुरा अब हेर्न पाइनँ होइन। अब हेर्न त हेरिन्छ, शनिबार भयो भने गएर हेरिन्छ होइन, शनिबार कुन टाइम हुन्छ हेरिन्छ हेर्न चाहिँ। जस्ट अहिलेलाई चाहिँ अब गाइज यो नेसनल कार्ड जुन छ नि, यो नेसनल कार्ड पहिला फर्म भर्ने बेलामा चाहिँ 3 पुस्थ्यो कि, अब बाजे बाउ म सबै थोक भन्नु लाग्यो। अहिले कार्डमा चाहिँ मेरै मात्र नाम छ। अफिसबाट चाहिँ म अहिले निस्केँ गाइस है, अहिले 4:30 भयो लगभग लगभग होइन। अनि पानी लोत परिरहेको थियो उता बानेश्वर कोटेश्वर साइडतिर त यति ठुलो पानी परिरहेको थियो कि यता चाहिँ धन्न परेको रहेछ। अनि अर्को कुरा मैले बिहान धेरै अलिक क्रोध नै देखाएँ जस्तो लाग्यो भ्लगमा होइन। अनि सुरु स्टार्टिङको भ्लग अब स्टार्टिङ गर्दाखेरि हुन त यहाँसम्म कसैले हेर्नु भएको छ कि छैन, बट मैले अलिकति रिस देखाएँ गाडी बाइकहरूप्रति हो, तर त्यस्तो मनमा पाप भएर भने होइन, अब देखिन्छ त्यस्तो, अनि यो गर्नु राम्रो होइन भन्न खोजेको मात्रै हो, त्यही हो। अनि अहिलेको नजारा चाहिँ यस्तो छ, एकदमै कुल भइरहेको है।